नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। हामी आज एउटा फेरि नयाँ टपिक लिएर आएको छौँ। हामीले आजको छलफलको विषय चाहिँ मानसिक समस्या र यसलाई बुझ्ने कसरी अनि यो बुझ्दाखेरि मानसिक समस्या कसरी समाधान हुन्छ भन्ने विषयमा चाहिँ कुरा बुझे मानसिक समस्या सजिलै निको हुन्छ भन्ने एउटा पोइन्ट लिएर आएको छौँ। त्यो पोइन्टमा हामी छलफल गर्छौँ। केही विद्यार्थीहरू, कोही साथीहरू, कोही भाइहरू यहाँ उपस्थित हुनुहुन्छ। यो मेरो छलफल चाहिँ लगभग हामी आधी घन्टा गर्नेछौँ। यो छलफलमा चाहिँ हामीले मानसिक समस्याको विषयमा कुरा बुझ्नुहोस् है भनेर जागरुक गर्नको लागि हामी यो तयार गर्दैछौँ। मानसिक समस्या, मन रोगहरू, जुन मानसिक मनमा आएका पीडाहरू, बेचैनहरू, छटपटीहरू, कुरा नबुझेर आफ्नै तालमा आफ्नै तरिकाले आफूलाई विक्षिप्त बनाएर आफूलाई एकदमै असहज बनाउँदै झन् पीडा थप्दै, झन् असहज बनाउँदै झन् पीडा थप्दै जाने स्थिति छ। त्यो स्थितिलाई चाहिँ अलिकति स्टप गर्दै यो मानसिक समस्या कसरी निको हुन्छ, त्यसै गरी कुरा नबुझेसम्म मानसिक समस्या समाधान हुन धेरै गाह्रो पर्छ भन्ने विषय हामी एकछिन बहस गर्छौँ। यो बहस चाहिँ तपाईँहरूले सेयर गर्दा हुन्छ, तपाईँलाई मनपर्छ भने अझै कमेन्ट गरौँ अथवा केही समस्या छ भने समाधानको लागि तपाईँ सम्बन्धित ठाउँमा अथवा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर चाहिँ 9851177320 हो। तपाईँहरू यो चाहिँ जुनसुकै बेला फोन गर्न सक्नुहुन्छ। हामी मानसिक समस्या भएकाहरू जो जो हुनुहुन्छ तपाईँहरू मानसिक समस्या भएकाहरू हामीले कहाँनिर चाहिँ जोड दिन सकिरहेको हुँदैनौँ भने यो के हो भन्ने कुरा नै थाहा हुँदैन, के भएको भन्ने कुरा नै थाहा हुँदैन, यो कसरी भएको, किन भएको, के भएको, मलाई मात्रै किन भएको, अर्कालाई किन नभएको। विशेष गरी झन् एक पहिलोचोटि हुनेलाई त छक्क पर्छ कि यो त कहिले नथाहा भएको विषय मलाई भइरहेछ। उस्तैले त एन्जाइटी बढाएर एकदमै पीडा पनि खेपिरहेछ। उस्तैले त अब जिन्दगी कामै छैन, सुसाइड गरौँ क्या भनी भनिरहेछ। डिप्रेसनहरूले, एन्जाइटीहरूले होइन अब घर, अब यो घरमा गाह्रो हुन्छ, हस्पिटल कुद भन्ने पनि स्थितिहरू धेरै छन्। शङ्का गर्नेहरू एकदम पीडित पनि भइरहेछन्। भने मतलब मानसिक समस्या समाधान गर्नलाई जुन मानसिक समस्या भएको छ नि त्यो मानसिक समस्याको बारेमा क्लियर बुझ्न जरुरी छ र जुन मानसिक समस्या उसलाई छैन नि त्यो मानसिक समस्याको बारेमा पनि क्लियर बुझ्न जरुरी छ। जस्तै एन्जाइटी हुनेहरूले मलाई डिप्रेसन भएर म सुसाइड गर्छु कि भन्ने डराउनेहरूले डिप्रेसन बुझ्नुपर्छ पहिला, अनि म डिप्रेसनमा छु कि छुइनँ क्लियर बुझ्नुपर्छ। अनि त्यसपछि त्यो डराएको पनि सार्थक रहन्छ कि अँ मैले कुरै नबुझी डराएको रहेछु भनेर। नत्र उसलाई त यो सबै मानसिक समस्या एउटै होलान्, पहिला सबै मानसिक समस्या एउटै होलान्, नेपाली शब्दमा भन्नुपर्दा पागलपन होला भन्ने बुझ्थे। अहिले मानसिक समस्या दुईवटा रहेछन्, एउटा डिप्रेसन रहेछ, एउटा पागलपन रहेछ भनेर बुझ्न थालेका छन्। यो पनि मिलेन। मानसिक समस्या सय प्रकारका हुन्छन्, तीमध्ये एन्जाइटी हुन्छ, डिप्रेसन हुन्छ, ओसिडी, एन्जाइटीभित्र पनि 7-8वटा हुन्छन्, व्यक्तित्व विकार हुन्छ, स्किजोफ्रेनिया हुन्छ, बाइपोलरको केस हुन्छ, निन्द्रै नलाग्ने केसहरू हुन्छ, अथवा सोमाटोफर्म भन्छ, त्यो हाइपोकोन्डासिसहरू भन्छ क्या, विभिन्न प्रकारका हुन्छन्, मेनिया हुन्छ, लगभग लगभग यो 100 प्रकारका हुन्छन् भनिएको छ। हामी चाहिँ के बुझेका छौँ, जम्मा दुई प्रकार बुझेका छौँ। पहिला त एक प्रकार बुझिन्थ्यो, मानसिक समस्या भनेको पागलपन सक्यो। तर अहिले चाहिँ ए डिप्रेसन रहेछ, डिप्रेसन पनि हुँदो रहेछ, पागलपन छुट्टै, डिप्रेसन छुट्टै। कता कता अहिले तिनवटा बुझेका छन्, किनभने यो मिडियाले अलिकति सपोर्ट गरिरहेको छ। तिनवटा बुझेका छन् मान्छेले, एउटा एन्जाइटी बुझेका छन्, एउटा डिप्रेसन बुझेका छन्, एउटा अर्को पागलपन बुझेका छन्। अब हुन पनि होइन यी तिनटै होइन, यीभन्दा धेरै छन्। तिनवटा त हुन् तर यीभन्दा धेरै प्रकारका छन्, कुनै जटिल छन्, कुनै सामान्य छन् है। विशेष गरी दुईवटा केस भन्छ, एउटा न्युरोसिस, एउटा साइकोसिस भन्छ। न्युरोसिस धेरै प्रकारका, साइकोसिस धेरै प्रकारका। न्युरोसिस भनेको समाधान हुन सक्ने सजिलै, साइकोसिस भनेको अलिकति समस्या समाधान हुन समय लाग्ने केसहरू है। कहाँनिर जोड दिनुपर्छ भने जो आफ्नो पीडा छ नि, एन्जाइटीवालाले बुझ्ने के भने आफूमा आएको शारीरिक लक्षणहरू, आफूमा आएका विचारहरू, आफूमा आएका भावनाहरू, आफू बाहिरी वातावरण, आफ्नो पक्ष अनि बाहिरको पक्ष, यी सबैको तालमेल नमिल्दाखेरि आफूमा भएको व्यवहारिक लफडाहरू भनेको गाह्रो हुने, छटपटी हुने, रुन मन रुनी, के भएको मलाई भनेर, अथवा एकैछिनमा ए के भइरह होला भन्ने जस्तो हुने, यी नबुझेर क्या सबै मानसिक समस्या बुझ्ने भनेकै सबभन्दा पहिला मलाई के भइरहेछ, त्यसपछि मलाई किन भइरहेछ, अर्को कुरा यो अरूलाई हुन्छ कि हुँदैन, अर्को कुरा मलाई नै किन भएको, त्यस कुरा यसको समाधानको उपाय के के, समाधान उपाय सिकेपछि कसरी अप्लाई गर्ने, त्यसपछि अप्लाई गरेपछि रिजल्ट कति टाइममा आउँछ, रिजल्ट आइसकेपछि फेरि दुई चारचोटि फेरि दोहोरिन सक्छ कि सक्दैन, प्रायः दोहोरिन्छ, फेरि दोहोरिएपछि कसरी डिल गर्ने, डिल गरिसकेपछि बिस्तारै रिजल्ट निक्लिन्छ, फेरि रिजल्ट निक्लेपछि बिस्तारै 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 युज टु भएपछि मजा आउँछ। त्यसपछि होइन, डिप्रेसनको केस पनि त्यही हो। ममा किन नेगेटिभ विचार आइरहेछ, म किन दुखी छु, मलाई किन मजा आइरहेको छैन, पहिला पत्ता लगाउने है। कतै सामाजिक कारणले मलाई गाह्रो भएको कि अथवा मेरै कारणले गाह्रो भएको कि अथवा कतै मेरो व्यवहारिक पक्ष नमिलेर हो कि, कतै मेरो वैचारिक पक्ष नमिलेर हो कि, अथवा मलाई कसैले सपोर्ट नभएर हो कि, अथवा मेरो कुरा नबुझ्दैन हो कि, अथवा मैले बुझाउन नजानेर हो कि, सबै कुरा बुझ्ने, मलाई किन यस्तो भइरहेछ। त्यसपछि बिस्तारै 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 अनि कारणहरू पत्ता लगाउँदै, त्यसपछि यसको समाधानको उपायहरू सिक्दै, त्यसपछि बिस्तारै फेस गर्दै, दुनियाँ फेस गर्दै, प्रब्लम फेस गर्दै, फेस पनि गर्दै, सकारात्मक तरिकाले फेस गर्दै, अनि सजिलो सजिलो हुन थालेपछि ए डिप्रेसन पनि त यस्तै रहेछ, भोगियो मजै आयो नि, किनभने जिन्दगी त बुझ्यो एकचोटि। एन्जाइटी डिप्रेसनवालाले भएकोले जिन्दगी यति मजाले बुझ्नुहुन्छ, उहाँको त्यो तडपाई, उहाँको त्यो छटपटी झन् त्यो समाधान भइसकेपछि डिप्रेसन एन्जाइटीहरू समाधान हुन्छ नि, त्यसपछि यति ग्रेट हुन्छ त्यो मान्छे, उसले लाइफ बुझ्छ क्या, जीवन जिउनुको अर्थ पनि उसले मजाले बुझ्छ, कसैलाई सिकाउन सिक्न एकदमै मजाले सक्छ उसले। त्यही भएर डिप्रेसन र एन्जाइटीबाट पार भइसक्नु भएकोहरूले तपाईँहरूले आफू जाग्नुहोस् क्या, तपाईँहरूले साथी सङ्गीलाई सपोर्ट गर्न धेरै सजिलो हुन्छ, धेरै मजा आउँछ। उहाँहरूले सल्भ भइसकेपछि उहाँहरूको एउटा अनुभव सुनाउँदा पनि सुरुमा नपत्याउलान्, किनभने सम्भव निकै हुँदैन भन्ने केस हुन्छ। अनि समाधान भइसकेपछि उनीहरूलाई यति प्रेरणा मिल्छ कि अचम्म प्रेरणा मिल्छ। प्रेरणा भन्ने चिज यति महत्त्वपूर्ण छ, हेर्नु त एउटा भिडियो हेर्दा तपाईँहरू कति समाधान हुन्छ। सब प्रेरणाका कुरा त हो नि, ज्ञानका कुरा त हो नि, कसैले कसैको आशीर्वाद त दिया होइन नि, एक कुरा बुझिदिएर त हो नि। त्यस कारण कुरा बुझेपछि मानसिक समस्याहरू छिटोभन्दा छिटो समाधान हुन्छ। अझै छिटो समाधान हुनलाई चाहिँ साइकाट्रिस्टमा गएर औषधि पनि सेवन गर्नुपर्छ। त्यो चाहिँ धेरै छिटो समाधान गर्न अझै सपोर्ट गर्छ, किनभने मस्तिष्कमा रहेको केमिकलहरू, मस्तिष्कमा हुने मुडहरू, आफ्नो भावनात्मक पक्षहरू, आफ्ना संवेग आवेगहरू, मनोदशाहरू मिलाइदिने काम गर्छ विभिन्न मेडिसिनहरूले। त्यसको लागि त्यो मेडिसिन खानै हुँदैन भनिनु पनि गलत हो। मेडिसिन बहुत महत्त्वपूर्ण चिज हो। औषधि भनेको अमृत हो। यो झन् मनोपीडितलाई त हुँदै हो। त्यस कारण आफै जान्ने भएर छोड्ने, आफै जान्ने भएर खाने होइन, सम्बन्धित विशेषज्ञको सल्लाह लिएर खाने। त्यसपछि झन् आफूलाई त्यो कुरा बुझ्नलाई यति सजिलो हुन्छ नि है। मैले लिएका ती पक्षहरू सबै पक्ष मैले लिएर मात्रै म पीडित भएको होइन, कतिपय कुरा मस्तिष्कको फङ्सनले पनि त गडबड गरे हुन्छ नि। त्यतिकै तपाईँले मात्रै, तपाईँ दोषी होइन क्या सबै कुरामा। मैले कहिलेकाहीँ पो तपाईँ दोषी भनिन्छ त, तपाईँ पनि केही दोषी हो भन्न खोजेँ क्या यो प्रब्लम सल्भ नहुनमा। सबै तपाईँ नै दोषी, सबै त्यो भन्न खोजेन। किन भन्न खोजेन भने तपाईँलाई अलिकति चलाइदिन हिसाबले, अलिकति झकझकाइदिनलाई मैले तपाईँलाई यो दोष है भनेर भने हो, होइन? त्यो त्यसरी बुझ्नुपर्छ। अर्को कुरा, तपाईँले धैर्य गर्न नै सक्नुहुन्न, त्यो धैर्य गर्ने वातावरण बनाइहाल्नुपर्छ कि निको हुन्छ भनेर विशेषज्ञले भन्छ भने चाहिँ कन्फर्मै हुन्छ क्या। त्यो तपाईँहरूले हुँदैन जस्तो लागेको त त्यो लक्षण हो, त्यो तपाईँलाई आएको लक्षण हो, शारीरिक के भन्छ त्यो मानसिक लक्षण हो। हुँदैन होला भने तपाईँको भनाइ हो, तपाईँको बुझाइ हो, त्यही बुझाइमा प्रब्लम छ, अझ गलत गलत बुझ्दै जानुहुन्छ। झन् यो आत्तिने र दुखी हुनेहरू त सबभन्दा छिटो समाधान हुने समस्याहरू। त्यसकारण तपाईँलाई पो थाहा छैन त समाधान हुँदैन भनेर, त्यो त हामीलाई त थाहा छ त, यो यति टाइम लाग्ला भने अन्दाजै हुन्छ, यसलाई यति टाइम लाग्ला, अनि अझै बुझ्दै आयो भने यति टाइम लाग्ला, थेरापीहरू गर्दा यति टाइम लाग्ला, यसले यसो यसो गर्ला, औषधि अझै थप्न पायो भने यसलाई यति टाइममा सजिलो होला र यसरी हामीले रिजल्ट निकाल्न सकौँला भन्ने आउँछ हामीलाई दिमागमा। त्यही अनुसारले हामीले स्ट्राटेजी बनाइरहन्छौँ, प्लानिङ गरिरहन्छौँ। त्यस कारण के बुझ्ने, मानसिक समस्या बुझ्नतर्फ लाग्ने। तपाईँ भएको समस्याहरू छ, तपाईँ भएको पीडाहरू छ, तपाईँ भएको विक्षिप्तताहरू बुझेर मात्रै भन, बुझेपछि फेरि व्यक्त पनि गर्ने, भन्ने साथी सङ्गीलाई मलाई गाह्रो छ। कसैले धेरै हेप्छ भने त्यसलाई नसुनाउने, फेरि कसैले सान्त्वना दिन्छ भने सुनाउने कि ठिक हुन्छ है, यस्तो यस्तो है त्यही। अनि अब धेरै धेरै नसोच भन्छ भने त्यसले बुझेन भन्ने, किन त्यसलाई थाहा रहन्छ यो विषयमा भन्ने, त्यसलाई आइडिया रहन्छ, यसलाई धेरै सुनाउनु नि हुँदैन। ए यस्तो भएको छ, ओहो लु है, मैले के गर्नुपर्छ भन, अथवा यसो सम्बन्धित ठाउँमा जानुपर्छ है भन्ने न, यसमा आइडिया छ है केही भनेर बुझ्ने। किनभने बुझ्न त सबैले बुझ्या हुँदैन नि त, कसैले प्रायःले बुझ्या हुँदैन क्या मानसिक समस्या। पीडितले त बुझ्या हुँदैन, अब अरूले कहाँबाट बुझ्छ? आफू पीडा भएकाले त के हो के हो त्यो 10 तरिका अर्थ लाएर बस्छ भने त्यो अरूले त बुझ्ने सम्भवै छैन। यो विषयका विशेषज्ञले केही नर्स, एउटा नर्सिङ पेसामा भएकाले त राम्रोसँग बुझ्या हुँदैन, एउटा अन्य फिजिसियनहरूले, अन्य डक्टरहरूले त बुझ्या हुँदैन राम्रोसँग। साइकाट्रिस्टले मजाले बुझ्या हुन्छ, साइकोलोजिस्टले मजाले बुझ्या हुन्छ कि पीडितले मजाले बुझ्या हुन्छ? पीडित पनि त्यो तातो पीडित त अझै बुझ्या हुँदैन, त्यो बिस्तारो फेस गरेर अलिअलि समाधान निकाल्दै गर्दै अलिअलि बुझ्या हुन्छ मजाले। त्यस कारण त हुँदैन भने अरू आम आदमीले कहाँबाट बुझ्छन्? बुझ्दैन त, बुझेनन् भनेर पनि नतडपिने, बुझेनन् बिचरा, उनीहरूलाई आइडिया छैन अनि के बुझ्छन् त।
भन्यो भने मानसिक समस्या बुझ्ने भनेको के के बुझ्ने? ममा भएको प्रब्लमहरू बुझ्ने। कसरी बुझ्ने कि अब एकैचोटि आफै मात्रै बुझ्न पनि सक्दैन, फेरि विशेषज्ञ कहाँ जाने, उसले बुझाइदिइहाल्छ मजाले, अथवा यो विषय जानेको अरूहरूले अरूहरूको जाने बुझाइदिइहाल्छ। 10 तरिका त्यो वाहियात रिसर्च गरेर नबस्ने, त्यो सर्च रिसर्च एकदम डरलाग्दो हुन्छ नि त्यो गुगलतिर, कसैले प्याच के भन्ने हुन्छ, सबभन्दा सामान्य कुरा भन्ने हुन्छ, उसले चाहिँ सबभन्दा जटिल बुझ्दै हुन्छ फेरि। अनि उसले अरू अरू बुझ्दैन, अरू राम्रो भएको ठिक भएको आइडिया उसलाई मतलब छैन, एउटा नराम्रो कुरा चाहिँ उसलाई याद हुन्छ र ए मेरो त त्यही होला भन्ने हुन्छ। मलाई मतलब म नेगेटिभ भएको हो, प्रमाणित त्यहीँ छ नि तपाईँहरूमा, म चाहिँ यहाँ नेगेटिभ रहेछु भनेर क्लियर हुन्छ कि सबै राम्रा कुरा चाहिँ मतलब छैन, सबभन्दा नराम्रो कुरा चाहिँ मतलब छ भने त नेगेटिभ नहुने नहुने नकारात्मक पक्ष हाबी भएको न हो, अरू के भएको र तपाईँमा नकारात्मक पक्ष हाबी भएको हो। त्यस कारण त्यो कुरा मनन गर्ने कि ए मलाई यस्तो प्रब्लम भएको रहेछ, यो समस्या, अनि मलाई किन भयो नभन्ने कहिले, यो मलाई किन भयो अरूलाई किन भएन भन्छ भने त्यो मूर्खै हो। अरूलाई पनि भइरहेको छ नि, अरूलाई चाहिँ भएको छैन, थुप्रोलाई भएको छैन, ऊ काकालाई पो भएको छैन त, उसलाई हुने स्वभाव पनि थिएन होला, उसको मस्तिष्क फङ्सन पनि त्यस्तो हुने खाले थिएन होला भन नि, भोलि उसलाई पनि हुन्छ, उसलाई पनि हुन्छ, मलाई पनि हुनसक्छ, उसलाई पनि हुनसक्छ, जो कोहीलाई हुनसक्छ नि यो दुनियाँमा, राजादेखि रैतीसम्म भन्थ्यो नि, जो कोहीलाई हुनसक्छ, जुन देशका लागि हुनसक्छ, जुन देशका लागि हुनसक्छ। त्यस कारण यो कुराले टाउको नदुखाउने। डिप्रेसन जो कोहीलाई हुनसक्छ, एन्जाइटी जो कोहीलाई हुनसक्छ, गम्भीर मानसिक रोग जो कोहीलाई हुनसक्छ। त्यस कारण किन भयो भनेर नतड्नु, ए भयो यस ममा भयो, अब ल अब समस्या भयो, अब समाधानतर्फ पो लाग्ने। त्यो पनि हतार हतार गऱ्यो भने मानसिक समस्या सबभन्दा ढिलो निको हुन्छ। विशेष गरी यो एन्जाइटीवालाको छ क्या अलिक बढी नै हतार हो। जति बढी हतार गर्यो त्यति ढिलो निको हुन्छ। ल यो म ग्यारेन्टी भनिदिन्छु, जति धैर्य गर्दै र बुझ्दै गयो त्यति छिटो समाधान हुन्छ। मैले ठिक हो मेरो कुरा? जति हतार गर्यो, जति छिटो के म अझै निको हुनुपर्छ भन्छ भने त्यसको त गाह्रो छ, किनभने त्यो निको हुने प्रोसेसमै भन क्या हो। घाउ लागेको छ अझै थाकेर अझै यो टाटा टाटा मात्रै अलिकति बसोस् अरू सबै हटोस् भने जस्तो हो क्या। यति काटेको छ अनि यहाँ टाटा अझै हुन्छ त कहिले? यसमा चाहिँ धैर्य गर्न सक्छौ, आफ्नो त्यत्रो एन्जाइटीमा डिप्रेसनमा चाहिँ धैर्य गर्न सक्दैन, धैर्य गर्ने क्षमतै हुँदैन। किन हुँदैन? एक त त्यो मानसिक स्थिति नै त्यति हतार हुन्छ, त्यहीमाथि बुद्धि उसका त्यो 10 तरिका बुद्धि आइदिन्छ, फेरि आम्मा आम्मा उर्लेर आइदिन्छ, सिद्धो गयो बर्बाद भयो, अब त मेरो दुनियाँ कामै छैन भने जस्तो हुन्छ। जबकि त्यो केही पनि होइन, बिस्तारो सल्भ भइहाल्छ। अझ भनौँ बिस्तारो त्यो सल्भ हुनको लागि त उसले बुझ्न मात्रै खोज्यो भने पनि सल्भ हुन्छ। बुझ्न मात्रै खोज्यो भने ऊ बुझ्नै खोज्दैन, ऊ कराउँछ, रिसाउँछ, रुन्छ, अथवा के छटपटिन्छ, गाह्रो हुन्छ, एम्बुलेन्स बोलाउँछ, के के गर्छ, जात्रा गर्छ, तर कुरो बुझ्न खोज्दैन। कुरो बुझ्न खोजे मानसिक समस्या सबभन्दा छिटो समाधान हुन्छ। विशेष गरी यो सामान्य मानसिक समस्या। सामान्य मानसिक समस्या भनेको आत्तिने, डराउने, छटपटिने, दुखी हुने, नमजा आउने, दिक्क लाग्ने, झ्याउ लाग्ने, एकदमै बेचैन हुने, घबराहट हुने, मरिन्छ कि, बौलाइन्छ कि, बेहोस हुन्छ कि, मैले केही गर्न सकिनँ, यो जिन्दगी काम छैन, डिप्रेसन र एन्जाइटी भनौँ न विशेष गरी। अनि अथवा सोसियल हुन नसक्ने, अथवा ओसिडीको केस, अब्सेसिभ थट आउने, त्यसपछि कम्पल्सिभ बिहेभियर हुने, त्यसपछि त्यसको लफडाहरू, त्यो सल्भ हुने केसहरू हुन्। तर तपाईँहरूलाई सल्भ हुन्छ जस्तो ल अचम्म मलाई छक्क पर्छ क्या म। तपाईँले यत्रो बुझिसक्नुभयो र त अझै तपाईँहरू पत्याउनुहुन्न कि तपाईँको मानसिक समस्या सामान्य सल्भ हुन्छ भन्दा, अनि सल्भ भइसकेपछि पत्याउँछ, त्यो कति नमजा। पहिला पत्याउनु अनि पो सल्भ हुन सजिलो हुन्छ कि होइन भन्नु त? मैले कति गरेको थिएँ, आमा सर यस्तो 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 भन्दा होइन होला होइन होला कहाँ हुन्छ भन्ने मान्छे। अनि अहिले चाहिँ हेर्नु त, अहिले तपाईँलाई काउन्सिलिङ गर्दै हुनुहुन्थ्यो है कि ए ढुक्क हुनु होइन भन्नु हो कि होइन? भनेको मतलब सल्भ भइसकेपछि पत्याउनुहुन्छ कि सल्भ हुनु अगाडि नै पत्याउनु कि कन्फर्म म निको हुन्छु भनेर पत्याउनु। नपत्याए नि सल्भ त हुन्छ, तर त्यति पत्याइदिए त सजिलो हुन्छ नि, हुन्छ कि क्या भन्नु न। घाउ काटेको छ मैले भन्न अघि नै, हुँदैन होला भन्छ त कसैले, हुन्छ। यसमा चाहिँ कन्फर्म पत्याउने, यो एन्जाइटीवालाले चाहिँ किन नपत्याउनु, मलाई अचम्म लाग्छ। पत्याइदिनुहोस्, पत्याउनै पर्छ, त्यत्तिकै लटपट्याउनु भनेको होइन।
लटपट्याउनु भनिन्छ त यत्रो सेन्सिटिभ कुरा पत्याउनु कि सल्भ हुन्छ, कसरी सल्भ हुन्छतिर जाने, कसरी सल्भ हुन्छतिर जानलाई त पहिला पत्याउनु पऱ्यो नि त। अनि फेरि कसैले ज्याममा आशीर्वाद दिलाएर अनि कसले अस्ति एउटाले के दीक्षा शिक्षा भन्नु, दीक्षा दियो अरे, 3 दिन ठिक भयो अरे, चौथो दिनबाट त दीक्षाले कामै गरेन। दीक्षाले ठिक हुने नै होइन, दीक्षा अर्कै केस हो, उहाँहरूको छुट्टै हो त्यो, दीक्षातिर नजाउँ। तर यो दीक्षा, यो आशीर्वाद, यो कसैको के भन्छ यो ब्रह्म ज्ञान, कसैको परमात्मासँगको भेट, यो कुनैले ठिक हुँदैन तपाईँको प्रब्लम। यो कुनै कारणले ठिक हुँदैन। कसैको धर्म, कसैको धर्म है जुनसुकै, फेरि यो या त्यो होइन, जुनसुकै मन्दिर, मस्जिद, चैत्य, गुम्बा, यो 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 यतातिर जानु राम्रो हो, तपाईँको संस्कार, संस्कृति, रीतिरिवाज होइन। तर यो कारणले ठिक हुन्छ भनेर यो धर्म चेन्ज, यो धर्म चाहिँ केही पनि हुनेवाला छैन। ऊ यसमा आयो नि केही हुनेवाला छैन, यो त्यसमा गयो नि केही हुनेवाला छैन। 2-4 दिन होला, तर उसको मस्तिष्कको फङ्सनहरू नमिलेसम्म र उसको साइकोलोजिकल पक्ष नमिलेसम्म यो ठिक हुनेवाला छैन, ठिक हुँदैन। र उसले जब बिस्तारा बिस्तारा उसले आफ्नो सकारात्मक पक्ष ढाल्दै गयो अनि त्यसपछि बिस्तारा मिल्दै जान्छ यो समस्या। त्यस कारण मानसिक समस्या राम्रोसँग बुझ्नुहोस्, त्यसपछि ठिक हुन सुरु गर्छ। तपाईँहरूलाई भिडियो हेरेर आनन्द आयो भन्नुहुन्छ, मेरो भिडियो हेरेर ए कहाँ कहाँबाट बाफ्रे बाफ्रे कति फोन आउँछ। यो कुनै आशीर्वादले हो त होइन नि, कुरो बुझेर हो नि त। कहाँ त्यो के देवत्व छ र त्यसमा? केही त छैन। कुरा बुझाएको छ, छर्लङ्ग पारिदिएछ। छर्लङ्ग पारेपछि 60% ठिक भयो भन्छ, एउटा 50% ठिक भयो भन्छ, एउटा 30% ठिक भयो, कस्तो सजिलो भयो भनेको किन त भने कुरा बुझ्नुहोस्, मानसिक समस्या ठिक हुन्छ। कुरा नबुझेसम्म मानसिक समस्या ठिक हुँदैन। जटिल मानसिक समस्या भएकोहरूले नि त्यही हो, कुरा बुझ्नुपर्छ। स्किजोफ्रेनिया भएकाहरूले नि, बाइपोलारको केसहरूले पनि, यो व्यक्तित्व विकारहरू छ क्या, तिनीहरूले पनि अलिक जटिल जटिल केसहरूले नि त्यो कुरै बुझ्ने हो। अब त्यहाँ चारजना बसिरहेछन्, उसलाई लाग्छ कि मलाई त्यहाँ काट्न रेडी भयो, त्यो गोली हान्नु ठिक परिरहेछ भन्ने कुरा उसले कुरा नबुझिकनसम्म उसको पीडा हट्छ त। यहाँको बिजोग कम डर लाग्छ उसलाई, साँच्चीकै डर लाग्छ नि, एक्टिङ थोरै गरे हो उसले। उसलाई देशै अहिले बनाउन सक्छु भन्ने लाग्छ मेनियालाई, तपाईँहरूलाई पो होइन कसरी सोध्छ र त्यस्तो भनेर एक उसले सर्लको भिजनै देखिसकेको हुन्छ। अनि त्यो ऊ सक्दैनछ भन्ने कुरा उसलाई के थाहा, यहाँ कस्ता कस्ताले सकेनन्, अब उसले सक्दैन हो। त्यो कुरो बुझाउनु पर्छ, कुरो बुझ्नु पर्यो पहिला। एन्जाइटी भएका जति चाहिँ हार्ट एट्याक हुन्छ कि भन्ने हार्ट एट्याक हुँदैन, सुसाइड गर्छु कि भन्ने सुसाइड गर्दैन, बौलाउँछु कि भन्ने बौलाउँदैन, ब्रेन ह्यामरेज हुन्छ कि भन्ने ब्रेन ह्यामरेज हुँदैन, एउटा गे हुन्छ कि भनेर डराएको त गे नै हुँदैन हो। एउटा के भन्छ बुवा आमा मर्लान् कि भनेर डराएको छ, बुवा आमा किन मर्छन् र अहिले, पछि त जो पनि मर्छ, जसका पनि मर्छन्, केही हुँदैन तर हुन्छ कि भनेर डर लाग्छ। ए केही हुँदो रहेछ, मलाई त्यस्तो डर लागेको रहेछ भन्ने बुझिसकेपछि त उसको डर त कम भइहाल्छ नि। जस्तै म मन्दिर जाँदा एउटालाई ननसेन्स विचार आइदिन्छ, एकदम भगवान्लाई थुक्छु भन्ने आउँछ क्या एउटालाई, ओसिडीवालालाई। त्यसपछि भगवान् मैले सोचेको होइन नि यो किन आयो फ्याट्ट भन्छ, अनि मन्दिर जानै छोड्छ। कि त्यो भनाइ उसको रियल थट होइन, उसको अब्सेसिभ थट हो, त्यसले केही हुनेवाला छैन भन्ने कुरा उसलाई के थाहा, उसले चाहिँ ओ म मेरै हो यो विचार हो भन्ने लाग्छ र अनि ऊ मन्दिर जान छोड्छ। ऊ सुसाइड गर्छु कि भनेर डराएर डोरी लुगाउँछ नि, सुसाइड गर्छु कि भनेर डराएर डोरी कहिले लुगाउँछ त सुसाइड गर्ने? उसलाई त त्यो सबभन्दा बेस्ट हो डोरी सुसाइड गर्नेवालाको, जुन डिप्रेसनमा हुनुहुन्छ। डिप्रेसनवालाले के बुझ्नुहुन्छ, मैले केही गर्न सक्दिनँ, दुनियाँले सक्ने उहाँले नसक्ने भन्ने कहाँ हुन्छ, कहाँ मिलेन त्यो पो हेर्ने त, किन केही गर्न सकेन त्यता पो जाने त, मैले भने जस्तो भएन, यो दुनियाँमा कसैले कसैले भने जस्तो भएन। त्यो एनालाइसिस गर्ने क्या, व्याख्या गर्ने डिप्रेसनवालाले एकदमै व्याख्या गर्ने कि मलाई म किन मैले भने जस्तो भएन, मलाई किन मजा आइरहेको छैन, मलाई किन गाह्रो छ, मलाई किन असहज छ, मलाई किन छ त, मलाई छ त हो तर किन छ त, कहिले किनमा गर्ने क्या, कहिले केटाहरू केटीहरू कहिले गइयो त किन, ए मलाई गाह्रो छ भनेको छ, मलाई गाह्रो भएको छ, मलाई किन गाह्रो भनेको छ, यसो राम्रो छ मनन गरिदियो भने त छर्लङ्ग छ नि मलाई किन गाह्रो छ। मानसिक समस्या हुनेहरूले मानसिक समस्या राम्रोसँग बुझौँ, त्यसपछि समाधान फ्याट्ट फ्याट्ट आउँछ।
समाधानै समाधान आउँछ। त्यसपछि अलिकति डोज मेडिसिनको मिलाइदिएपछि छ्वाङ हुन्छ। आहा, दुनियाँ त यहाँ पो रहेछ त हौ मजा। डर भन्ने निडर आनन्द, केहीको डरै छैन। न आफ्नो शरीरमा आएका लक्षणको डर छ, न कुनै एउटा चाहिँ खालि भोलि सोध्छ अरे, भोलि सोचेपछि डर लाग्छ अरे, के होला के होला, आम्मा हो भोलि त के होला हो, बर्बाद होला कि क्या हो, खत्तम होला कि राम्रो होला कि के होला के होला भनेर अहिले गाह्रो छ उसलाई। अब भोलि के होला भनेर अहिले गाह्रो छ भने त हामीलाई पनि त भोलि के होला सोच्दा त अहिले गाह्रो भइहाल्छ। भोलि सोच्ने नै होइन, राम्रो ट्र्याकमा हिँड्ने, भोलि गजबै हुन्छ। गजब भएन भने पनि त्यहाँ मिलाउन, त्यो भोलि नै मिलाउने, अहिले होइन। गजब नहुने देख्ने नै होइन, त्यो गजब किन छैन भोलि, कसको चाहिँ नराम्रो छ, जो कोहीको राम्रो छ। मेरो जिन्दगीमा पनि नराम्रो घटना घट्छ कि भनेर डराउने होइन, घट्न सक्छ, फेस गर्छु म। अनि ऊ चाहिँ को हो र, भगवान् हो र नघट्न उसको जिन्दगीमा? भगवान्को त घट्या घटै छ अरे नि, यहाँ निकै सोच्दा नि अस्ति घटनै घटनाको सोच्दा नि रहेछ त्यो, अस्ति मजाले पढेको मैले। हामी होस्टेल बस्दा त्यति याद छैन, सोच्दा नि पढ्दैन नि त, होस्टेल बस्ने हामीहरू। अस्ति मजाले पढेको छोरा र मैले, घटनै घटना रहेछ, भगवान्को त त्यत्रो त्यत्रो घटना रहेछ भने त हाम्रो चाहिँ घटना हुन्छ। जो कोही भगवान्को घटना छ, बुद्धको नि घटनै घटना छ, जिजसको नि घटनै घटना छ, यता अन्य सबैको घटनै घटनाको जिन्दगी छ भने तपाईँको चाहिँ घटनै हुँदैन भन्ने किन हुँदैन? हुन्छ। त्यो घटना फेस गर्ने, फेस गर्न सकिन्छ, ट्राई गर्नु न एकचोटि, किन सकिँदैन? नसके नि सकिन्छ जसरी भए पनि, तर अहिले चाहिँ नडराउनु भोलिको हिसाब लाएर। मजा आइरहेछ नि? ठिक छ, मजा आइरहेछ। भनेको मतलब घटना परिघटना सबै बुझ्ने हो। कुरा नबुझे मानसिक समस्या समाधान हुनु धेरै टाइम लाग्छ। बल्झिन्छ भन्छ नि, बल्झेको त्यत्तिकै होइन, उसले निको हुँदा नि कुरो नबुझी निको भयो, मेडिसिनले सपोर्ट गरेर। उसको वैचारिक पक्ष त सपोर्ट भएको होइन मेडिसिनले, उसको त फङ्सनहरू सपोर्ट भएको। अनि त्यो विचारले अड्किरहेको हुन्छ त्यो, अनि कुन दिन फेरि त्यो विचारले अलिक ट्रिगर गर्छ, त्यसपछि फेरि सुरु हुन्छ उसको। अनि बल्झ्या भने त्यो मजाले आफ्नो विचार र व्यवहारको तालमेल कसरी मिलाउने सिबिटीहरू सिकेर, सिबिटीको सब क्लियर सिकेर अगाडि बढाए मान्छेको मानसिक समस्या दोहोरिँदै दोहोरिँदैन, दोहोरिने सम्भावनै छैन। उसले सबै कुराहरू मिलाइहाल्छ नि। अब छाती भारो हुन थालेपछि हस्पिटल दौडिँदैन भनेपछि त अनि सल्भ भएन। बादल देख्दा रवासी तपाईँको होइन, बादल देख्न पाएको छैन पुरै, अब त्यो आज दिनभरि बाफ्रे अब के हो कसो सास फेर्न गाह्रो भएर, अनि अहिले बादल आज पानी पर्ला जस्तो छ, उहाँलाई भालै छैन उहाँलाई। किन त? किनभने कुरा बुझेर त हो नि, अरू के गरेर हो र? कुरा बुझ्नुहोस्। यो कसैको मैले बारम्बार भनेको छु, मैले यो फेरि म धर्म यो सम्प्रदाय विरोधी होइन, त त्यसको पनि लिमिट छ क्या, सम्प्रदाय धर्मको पनि लिमिट पो छ त। यो सर्वस्वै त्यही हो भनेर हिँडिनुहुन्छ भने त यो दुःख पाउनुहुन्छ। सर्वस्व तपाईँको विचार हो, तपाईँको कुरा हो, तपाईँको भनाइ हो, तपाईँको तर्क हो, तपाईँको ज्ञान हो, तपाईँको विवेक हो, तपाईँको बुद्धि हो, तपाईँको असफलता हो सर्वस्व, तपाईँको असफलता पछिको सिकेको ज्ञान हो सर्वस्व, तपाईँको पीडा त सर्वस्व हो ल। किनभने यो पीडा समाधानको लागि यही पीडा जरुरी छ। अनि पूर्ण समाधानको लागि बेला बेलामा तपाईँको पीडा आइराख्नुपर्छ कि मैले ठिक भनिनँ? पूर्ण समाधानको लागि तपाईँको पीडा बेला बेलामा आइराख्नुपर्छ, अनि पो त्यसलाई डिल गर्न सकिन्छ त, त्यसलाई ट्याकल गर्न सकिन्छ त। नत्र अहिलेसम्म भयो अनि फेरि कुन दिन आइदिन्छ, त्यसपछि रुवापछि फेरि आमा के भयो। त्यसलाई डिल गर्ने, त्यसलाई ट्याकल गर्न सक्ने क्षमता त्यो नभई सिकिँदैन। स्विमिङ पुलको छेउमा बसेर स्विमिङ सिकिन्छ? डिलमा बसेर त्यहाँ गएर दुई चारचोटि पानी खानु पऱ्यो। यसरी लडाएको छु बाइकबाट, मलाई थाहा छ नि, म लड्दा गाउँमा। त्यो नभएको म कहाँ सिक्थेँ त नि बाइक त्यति छिटो। भने मतलब मानसिक समस्या राम्रोसँग बुझौँ। आफ्नो मानसिक समस्या, आफ्नो मानसिक समस्या त राम्रोसँग बुझ्नु पर्यो नि। अनि त्यही मानसिक समस्याले ग्रसित अर्कोसँग पनि बुझ्नु पर्यो, तिमीलाई के के हुन्छ के के हुन्छ। त्यसको लागि हामीले ग्रुप थेरापीहरू बनाएको हुन्छ, ग्रुपमा राख्छौँ हामी, ग्रुपमा राखेर धेरै फाइदा हुन्छ। हामी फेसबुकतिर ग्रुपहरू बनाउने, साथी बनाउने, यता बनाउने उता बनाउने, काम त्यही दुई चारवटा भिडियो हेरेको छ, के के हेरेको छ, बसेको छ।
आफ्नो प्रब्लम समाधान गर्नुतर्फ कुरै छैन। त्यस कारणले मैले तपाईँहरूलाई म चाहिँ खत्रै बनेर तपाईँहरू चाहिँ खत्तम भन्न खोजेँ होइन, तर यो सिकाउने केसमा चाहिँ मैले खत्रै हुँ, त्यही भएर अलिकति मैले तपाईँलाई अलिकति पेलेको जस्तो गरेको, किनभने यो पेलाइले तपाईँहरूको जिन्दगीमा धेरै परिवर्तन आउँछ। मैले त्यत्तिकै पेलेको होइन, तपाईँलाई अलिक घचघच्याउनै पेलेको कि मानसिक समस्याको विषयमा राम्रोसँग बुझ्नु न। यत्रो भनिसकेपछि जुन हार्ट एट्याकवालाले हुन्छ कि भन्ने डराउनेले अब हार्ट एट्याक हुँदैन, यो डर मात्रै हो भनेर भनिसकेपछि अब कन्फर्म गर्नतिर लागौँ न, हार्ट एट्याक हुँदैन कि हुन्छ भने कसरी थाहा पाउनु त? जाने डक्टरकोमा, डक्टरले यो भनिदिनुहुन्छ, यो भन्ने सबै गरेर चाहिँ हुँदैन अब। अनि के भएको त मलाई? ए तपाईँलाई डर भएको, आमा डर मात्रै भएको त, डर मात्रै भएको, अनि डर मात्रै भएको त अब नडराउने नि त। कसरी? फिजिकल सिम्टमलाई मतलब नगर्ने, ल ल आइज नि त, ल आइज, ल हट ढकढुक गर, ल आ गरे गरोस्, अति भयो भने मात्रै म जान्छु, नभए म यसलाई डिल गर्छु, म मतलब गर्दिनँ अथवा यसलाई वास्ता गर्दिनँ भन्नु न। डोरी सुसाइड गर्छु कि भनेर डर लाग्छ भने डोरी साइडमा राख्ने, फेरि इआरपिटी सिकेर साइडमा राख्ने, एकैचोटि फेरि राख्नै डर लाग्छ। यहाँमा कति छिटो सजिलो भनेर राख्नु झन् त्यही त डर लाग्छ, कहाँबाट राख्ने भने। एक्सपोजर एन्ड रेस्पोन्स प्रिभेन्सन थेरापीको भिडियो हेर्ने त्यहाँ, अब यहाँ भन्न लामो छ। हामी मानसिक समस्या समाधानको विषयमा मानसिक समस्या राम्रोसँग बुझौँ, समाधान लगभग लगभग छिटै हुन्छ, नबुझुन्जेलसम्म समाधान हुन धेरै टाइम लाग्छ भन्ने विषयमा छलफल गर्दैछौँ। म बासु आचार्य मनोविश्लेषक बोल्दैछु। हामीहरू चाहिँ यो समस्यामा थप जानकारीको लागि बुझ्न जान्नको लागि 9851177320 मा फोन गर्दा पनि हुन्छ। यो विषयमा हामी अझै क्लियर गर्छौँ। हामी हाम्रो यो समस्या विशेष गरी मानसिक समस्याको मा पनि सामान्य मानसिक समस्याहरू र केही जटिल मानसिक समस्याहरू चाहिँ छिटै समाधान हुन्छन्। राम्रोसँग बुझेर त्यसलाई आफूलाई अप्लाई गरिसकेपछि, आफूलाई त्यो डिल गर्न सक्ने टेक्निकहरू सिकिसकेपछि, आफूलाई डिल गर्न सक्ने क्षमताहरू बढाइसकेपछि र अनि विभिन्न पक्षहरूलाई स्टडी गर्दै बुझ्दै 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 गएपछि मानसिक समस्या धेरै सजिलो हुन्छ र औषधिले चाहिँ मानसिक समस्या सल्भ गर्नलाई धेरै ठुलो हेल्प गर्छ। पहिला सल्भ गर्ने अनि त्यसपछि साइकाट्रिस्टले घटाइदिनुहुन्छ। एउटा त अब जस्तै 3-4 दिनमा ठिक भयो, ठिक भएपछि ला ठिक भयो भनेर औषधि छोडेछ, जब त्यसलाई थाहा छैन त्यो औषधिले ठिक भएको भनेर। कारण औषधिको केही डोज मिलाइसकेपछि अनि साइकोलोजिकल ट्रिटमेन्ट पनि गरिसकेपछि अनि मजा आइसकेपछि बिस्तारै घटाइदिने हो। साना साना त्यो ल्याङ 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 केसले त औषधि खान पनि जरुरी छैन। अलिकति आफूले थेग्नै नसकेको, दैनिकी जीवनै अलि लफडै पारिसक्यो, अलिकति एकदमै अप्ठ्यारो पारिसक्यो, ओहो कस्तो गर्ने हो भनेर अलिकति त्यसलाई कुल बनाउनै नसक्ने स्थितिमा चाहिँ जाने नै, फेरि जानै पर्छ। यो औषधि खानै पर्छ भन्ने पनि हुँदैन, खानै हुँदैन भन्ने पनि हुँदैन क्या यस्तो केसमा। आवश्यकता अनुसार, समस्या अनुसार, त्यसको तडपाइ अनुसार, त्यसको बारम्बारता अनुसार, त्यसको पञ्च अनुसार अनि खाने नखाने भन्ने त्यही पनि साइकेट्रिस्टले भनिदिनुहुन्छ अथवा साइकोलोजिस्टले भनिदिनुहुन्छ। सबै बुझ्ने। अनि तँलाई केही भएको छैन भन्छ भने त्यो जति फटायो दुनियाँमा कोही छैन। तँलाई केही भएको छैन, के कारणले केही भएको छैन भनिदिनु, जोडिदिनु। तँलाई केही भएको छैन भनेपछि उसलाई साह्रै रिस उठ्छ त्यो पीडितलाई। तँलाई केही भएको छैन चाहिँ कहिले नभनिदिनु, एकदमै गाह्रो भएको छ उसलाई। त्यत्तिकै उसले त्यो नौटङ्की गरे होइन, त्यो पीडा छटपटेर तडपेर दुखी भएर नमजाएर दिक्क लाएर शङ्का लाएर अथवा डर लाएर गाह्रो भएर भएको उसलाई। तँलाई यो यो कारणले केही भएको छैन भनेर उसलाई क्लियर प्रमाणै देखाइदिनुपर्छ। त्यो भन्छ व्याख्या, विश्लेषण, एनालाइसिस भन्छ। त्यस कारण मानसिक समस्या बुझ्ने, मानसिक समस्या समाधान गर्न धेरै सजिलो छ। मानसिक समस्या समाधान गर्नको लागि हामीले हाम्रो सोच्ने तरिका, हामीले हाम्रो व्यवहारिक पक्ष, भावनात्मक पक्ष र मस्तिष्कमा रहेको फङ्सनहरूलाई मिलाउन मेडिसिनको सपोर्ट र पारिवारिक वातावरण र सामाजिक साथ सहयोग भयो भने मजाले 5 फिङ्गर्स भन्छ, मजाले समाधान हुन्छ, छिटै समाधान हुन्छ। बारम्बार यसरी हामी चिच्याएको चिच्याइ छौँ कि समाधान हुन्छ भनेर भन्दा त कमसेकम हुन्छ कि क्या हो भनेर पनि सोच्ने बानी गर्नुपर्छ। भन्दै आजको छलफल यहीँ समाप्त गर्छु। धन्यवाद।